यो हाम्रो 100 egg incubator digital डिस्प्लेमा छ। यो टेम्परेचर हो, यो मोटर टर्निङ टाइमिङ हो, यो चाहिँ डे डिस्प्ले हुने हो, यो चाहिँ ह्युमिडिटी पर्सेन्टेज हो। यसमा यो रिसेट बटन छ, सेट बटन छ, अनि यो अप्पर र लोवर भ्यालु सेट गर्नको लागि यहाँनिर छ। यो एमटी मोटर 2 हो, M1 M motor 1 हो र एल लाइटको हो। तल अन पोजिसन हो, माथि अफ पोजिसन। यसको भित्र चाहिँ यस्तो छ। यो 180 डिग्री स्लाइडिङ हुन्छ यसमा रोटेसन। यसलाई सेट गर्दाखेरि चाहिँ यो मोटरलाई स्लटमा सेट गर्नुपर्ने हुन्छ। यसरी सेट गरे यसको पनि त्यही हो। अनि यो चाहिँ 18 दिनसम्म यसमा राखेर सेटरमा राख्ने। यो सेटर ह्याचर एउटैमा हो। यो निकालिदिएपछि ह्याचर हुन्छ, यही ह्याचिङमा बस्छ। टेम्परेचर र ह्युमिडिटी सेन्सर छ यहाँनिर। यो बल्ब भयो, यो पानीको, यहाँ पानी भरेर पानीको भाँडो छ, यहाँ पानी भरेर राख्नुपर्छ। टेम्परेचर लो भएर एलार्म बजिरहेको छ। अहिले ह्युमिडिटी 32% र टेम्परेचर 34.8 छ। यसलाई सेट टेम्परेचर घटाउन बढाउन, सेटिङ घटाउन बढाउनको लागि हामीले यो सेट बटन एकचोटि थिचेपछि आयो। यसलाई अब बढाउन सकिन्छ, यहाँबाट घटाउन सकिन्छ, घटिरहेछ। यो बढाउन सकिन्छ, प्लस ताप्यो भने बढ्छ, माइनस ताप्यो भने घट्छ। फेरि सेट गरेपछि यो सेट हुन्छ। यसको अरू फङ्सनको लागि चाहिँ हामीले यो प्लस माइनस भने यो सेट बटन चाहिँ एकछिन थिचिरहनुपर्छ 3 सेकेन्डको लागि। F1 आयो। F1 मा यहाँ डिजिटल यो टाइमिङ छ। यो टाइमिङ चाहिँ यो डिस्प्ले भएको टाइमिङ चाहिँ एक टर्निङको लागि हो। यो 3 घन्टा राखेको छ अहिले। एकछिन सेट बटन थिचेपछि यो फेरि आउँछ। 3-4 सेकेन्डको लागि थिच्नुपर्छ। F1 आयो। फेरि सेट थिच्नु भने F2 आउँछ। यो F2 चाहिँ एक टर्निङ ड्युरेसन हो। फेरि सेट F3 आउँछ। यो चाहिँ टेम्परेचर हो, यसमा चाहिँ छुनु हुँदैन, यो क्यालिब्रेसनको हो। यो F4 humidity क्यालिब्रेसनको लागि हो। F5 0 0 नै छ, यो डे हो काउन्टर। 1 2 3 को यहाँ आउँदै जान्छ। अहिले 0 0 छ, त्यसैले 0 0 हो। यसको सेटिङ यति मात्र छ। यो वर्क लेखेको बटन, यो वर्क लेखेको एलइडी जलिरहेछ भने भित्र हिटर चलिरहेको हुन्छ। अनि त्यसपछि सेटमा आउँछ। 38 पुरा भयो सेट, यसको सेट भ्यालु गएपछि चाहिँ सेटमा भएपछि सेटको पनि निप्छ। अहिले चाहिँ सेट गर्ने बेलामा चाहिँ हामीले सेट तापेपछि सेटमा आउँछ, वर्कमा आउँछ। यो यसको टर्निङ टेस्ट गर्नको लागि चाहिँ हामीले यो रिसेट बटन एकचोटि अनमा राखेर सबैलाई रिसेट बटन प्रेस गऱ्यो।